11 जनवरीदेखि सुरु भएको रोड सेफ्टी विकको आज अन्तिम दिन थियो। आज 17 तारिकको दिन ट्राफिक कार्यालयदेखि गाडी चालक र पुलिस प्रशासन भई चौरस्तासम्म र्‍याली निकालिएको थियो। साथै चौरस्ताको प्राङ्गणबाट अनुशासन ढंगमा 11 तारिक र्‍यालीमा भाग लिने साथै जुन सिन्डिकेटबाट राम्रो प्लेकार्ड निकालिएको थियो, उनीहरूलाई प्रमाणपत्र वितरण गरियो। साथै आउने दिनहरूमा पनि चालक वर्गले यसरी नै सहयोग पुर्याउनेछ भन्ने आशा डीएसपी सिद्धार्थ दोर्जेले राखेका छन्। साथै नवनिर्वाचित नगरपालिका अध्यक्ष साथै उपाध्यक्ष मिलेर दार्जिलिङको सुन्दरीकरणप्रति अझ काम गर्ने दोर्जेले बताए।
Same award. Next award also goes to Syndicate, Darjeeling Local Bus Association Syndicate. Sorry. लाई फेरि अघिल्लो सिन्डिकेट। त्यसै दार्जिलिङ सदर ट्राफिक पुलिस अफिसमा नै।
साथै सेक्रेटरी, प्रेसिडेन्ट, पहाडमा जति पनि सिन्डिकेटहरू थिए, हामीले विगत 11 तारिकदेखि यस रोड सेफ्टी विक आरम्भ गरेको थियौँ।
हाम्रो 29वाँ सडक सुरक्षा सप्ताहको अन्तिम दिन थियो र आज हाम्रो फेरि हाम्रो सिन्डिकेटबाट ड्राइभर, चालकहरू उहाँले पनि आज हाम्रो यो र्‍याली, जो कि हाम्रो टाउन अफिसको त्यहाँबाट आज चौरस्तासम्म एउटा र्‍याली थियो, मान्छेहरूलाई सतर्क गर्नुको विषयमा। त्यो आज यहाँनिर हाम्रो चौरस्तामा आज एन्ड भयो यो र्‍याली र हाम्रो रेस्पोन्स पनि राम्रो छ। आज त्यही हो एपिल मान्छेहरूलाई कि सडकमा चल्दा हिँड्दा अलिकति सुरक्षाको व्यवस्थाहरू राख्नुहोस्, गाडी चलाउँदाखेरि सिट बेल्ट लाउनुहोस्, फग लाइट जलाउनुहोस् है। अन्त please do not drink and drive. Motorcycle राइडर्सलाई एउटा अनुरोध छ कि हेलमेट लाउनुहोस्, आफू पनि लाउनुहोस्, पछाडि बस्ने तपाईँसँग जो पिलियन राइडर छ उहाँलाई पनि हेलमेट लाउनु लागि निम्ति लागि भन्नुहोस्। र यो रोड सेफ्टी विक एक सप्ताहको लागि होइन, यो त एभ्री डे हो, सालो साल, every year and every day of the year should be पालन गर्नुपर्छ हामीलाई रोड सेफ्टीको लागि। यो एक सप्ताहको लागि मात्रै होइन, every day should be a road safety week, a safety day. So please help us to serve you better, with kind regards from Darjeeling Police Sadar Traffic. रातको लागि हाम्रो नाकाहरू छ है, धेरै जग्गामा नाका हुन्छ, धेरै धेरै जग्गामा स्पिड चेक गर्ने नाका, स्पिड राइडर्सहरू छ, नम्बर 1। नम्बर 2, ड्रङ्क एन्ड ड्राइभिङको लागि हाम्रो त्यो एल्कोहल टेस्टर पनि छ, तपाईँले देख्नु भएको छ होला, एउटा इन्स्ट्रुमेन्ट हुन्छ जहाँनिर तपाईँले फुक्नुपर्छ है, त्यसमा एल्कोहल कन्टेन्ट कति कति मात्रामा छ, त्यो अनुसार हामीले 185मा एमभी सेक्सनमा हामी प्रोसिक्युसन गर्नेछौँ। अन्त रातिलाई पनि हामी त्यही हो, जस्तो अघि तपाईँले सुन्नुभयो होला, मैले हाम्रो त्यो पनि होइन, हाम्रो जुन चाहिँ स्ट्रेच छ, एउटा रङबुलको स्ट्रेच, रङबुलको त्यहाँनिर पानी थाप्ने जुन चाहिँ जग्गा छ त्योभन्दा अलिक अगाडि र यो हाम्रो बोक्सी झोडाको त्यहाँनिर त्यो कालो टुसोरो हुन्छ, त्यहाँनिर चाहिँ गाडी एकदम एक नम्बर गियरमा चलाउने हो र ब्रेक चाहिँ एकदमै नलाउने हो, पछाडि पछाडि बिस्तारै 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 गएर त्यो 500 मिटरको मात्रै स्ट्रेच हो, त्यो स्ट्रेच is very vulnerable, किनकि जब ब्रेक लगायो भने तपाईँ त्यहाँ स्किड हुन्छ। रातिको लागि पनि हाम्रो नाका, सरप्राइज नाकाहरू हुन्छ, राति पनि हामी चेक गर्नेछौँ। हाम्रो ट्राफिक हेडक्वार्टर्सबाट पनि त्यही निर्देश छ हामीलाई कि रातिको लागि पनि ऱ्यास एन्ड नेग्लिजेन्ट ड्राइभिङको लागि पनि त्यो स्पिडको लागि पनि त्यो हामीलाई गर्नु भनेको छ।
कालेबुङ जिल्ला ट्राफिक पुलिसको आयोजनामा सुरु गरिएको सप्ताहव्यापी सडक सुरक्षा सप्ताह कार्यक्रम आज समापन भएको छ। आज समापन कार्यक्रमको अवसरमा यहाँको थाना डाँडामा एउटा कार्यक्रम आयोजना गरिएको थियो। उक्त कार्यक्रममा जिल्ला पुलिस अधिकारी अजित सिंह यादव मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कालेबुङको चर्चित नाट्यटोली भानु र पालाले यस अवसरमा एउटा सचेतनामूलक नाटक पनि प्रस्तुत गरेको थियो। यता ट्राफिक पुलिसको पक्षबाट सिलोम होमका नानीहरूलाई कम्बल वितरण गरिएको थियो भने हेलमेट नलगाई दुई चक्के वाहन हाँक्ने चालकहरूलाई खदा लगाएर हेलमेट लगाइदिने अपिल गर्दै निशुल्क हेलमेट प्रदान पनि गरेको थियो।
मेलिङ गैरीगाउँ निवासी दिन्छेन तामाङ ब्लड क्यान्सरले ग्रसित छ। मुम्बईमा उपचाराधीन दिन्छेन तामाङलाई धेरै राशिको सहयोग चाहिएको कारणले गर्दा लोवर कलेज भ्याली टी स्टेटका समाज अघि आई दिन्छेनलाई सहयोग गर्नको निम्ति क्याभेन्टर्स अघि डोनेसन उठाइरहेको छ। समाजको पक्षबाट सबै जनसाधारणलाई सहयोग गर्ने अपिल गरेका छन्।
हामी College Valley, Lower College Valley Tea Estate मिलिङबाट आएको होइन। अन्त हाम्रो चाहिँ अब भाइ के पो गैरी गाउँ निवासी डिङछेन तामाङ चाहिँ ब्लड क्यान्सरका फर्स्ट स्टेजमा है पीडित हुनुहुन्छ। अन्त हामी चाहिँ अब पहिल्यैदेखि नै हामी हुन त एनजिओ पनि होइन, हामी होइन गाउँको समाजको दिदीबहिनीहरू हो होइन। हाम्रो अल मिलिङले चाहिँ एकदमै उसलाई सपोर्ट गरिरहेको छ। ऊ जाति होस्, फर्स्ट स्टेजमा छ र चाहिँ उसलाई जाति होस् भनेर चाहिँ हामीले एकदम अब उसको लागि है यसरी डोनेसन 7 दिनसम्म हामीलाई यहाँनिर क्याबिन टेस्टको अगाडि होइन यो अथोरिटी छ, त्यही भएर आज हामी आज पनि बसिरहेको छु। 7 दिन नपुगिन्जेल यसरी डोनेसन उठाउँछु। जग्गा जग्गा पनि हामीले पुरा डोनेसनहरू उठाइसकेको छौँ होइन। तर पनि उसको चाहिँ ट्रिटमेन्टको खर्च चाहिँ अलिकति ज्यादै भएकोले चाहिँ हामीलाई पुगेको छैन होइन। अन्त म चाहिँ अब यो दार्जिलिङ टेलिभिजन मार्फत चाहिँ के भन्न चाहन्छु भने हाम्रो अब यो 23 वर्षको भाइ होइन, बिचरा आधा आधा उसले अब लाइफ पनि बाँचेको छैन होइन। उसको लागि चाहिँ डोनेसन अब कति इच्छुकहरू हुनुहुन्छ डोनरहरू होइन, उहरूले पनि अब उहाँहरूले पनि आएर होइन डोनेसन अब दिनुहोस् भन्ने अब सबैलाई म है अपिल गर्दछु होइन। अन्त हामी चाहिँ अब ऊ भाइलाई चाहिँ फर्स्ट स्टेजमा छ होइन, उसलाई चाहिँ जाति पार्ने कोसिस गर्दैछौँ होइन। हामीले अब कहिलेदेखिको अब डोनेसनहरू उठाउँदैछु हाम्रो मिलिङको भाइ बहिनीहरूले। अब यो भाइ चाहिँ फर्स्टमा दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल ल्याएको थियो होइन। त्यो भाइ जाति जाति भएर चाहिँ बेङ्गलोर गएको थियो। त्यहाँदेखि अब त्यतिकै बिमारी अवस्थामा चाहिँ एकदमै सिरियस केसमा चाहिँ अब हामीले यता के पो घर फर्काउँदाखेरि चाहिँ सिलगढीमा एडमिट भयो। त्यहाँदेखि घरमा उसको आमा, आपा र दुईजना बहिनीहरू छ। केही गर्नु हुँदैन। बाबा एउटा मेमे हो, लामा मेमे है, काम गर्नुहुन्छ। घरमा कोही कामकारी छैन, सब बेकारी छ। त्यही भएर चाहिँ अब अहिले चाहिँ अब आजको दिनमा चाहिँ उसलाई मुम्बई रेफर हुँदैछ। मुम्बईको लागि चाहिँ हामीलाई अझै अलिक पैसा चाहिएको छ र चाहिँ अझै हामीले यही कोसिसमा छौँ कि पैसा अलिक कलेक्सन होस् भनेर। हजुर। ए सर है, रेस्पेक्टेड सर, अब हामीलाई चाहिँ अब के पो अस्ति महाकाल समितिले पनि तपाईँलाई यो डोनेसनको लागि तपाईँलाई एप्लाई गर्नु भएको थियो होइन। फेरि पनि अब भाइहरूले कोसिस गर्दैछ। यो कुरा त म अब साह्रै त जान्दिनँ, कहिले उयो गरेर जानुभएको थियो महाकाल समितिकोहरू होइन। हाम्रो भाइहरूले पनि विनय सर भएकोमा चाहिँ जानु कोसिस गर्दैछ। यो अब हामीलाई चाहिँ अलिक पैसा चाहिएको छ होइन, तपाईँले पनि अलिकति अब हेल्प गरिदिनुहुन्छ भनेर चाहिँ एकदम आशा राख्दछु।
कालेबुङ, 17 जनवरी। जिल्ला पुलिसको आयोजनामा आज हिमाल तराई डुवर्स स्पोर्ट्स अन्तर्गत आज कुमुदिनी विद्यालयको खेल मैदानमा धनुकाँड प्रतियोगिता सम्पन्न भयो। स्थानीय लगायत विभिन्न स्थानका खेलाडीहरूलाई लिएर विभिन्न वर्गमा खेलाएको उक्त खेलमा कालेबुङ जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव मुख्य रूपमा उपस्थित रहेका थिए। प्रतियोगीहरूमा कुल 70 जना प्रतियोगीहरूले अंशग्रहण गरेका थिए। समथार, गिड्डाब्लिङ, सुरुक, याङमाकुम लगायत स्थानीय प्रतियोगीहरूले अंशग्रहण गरेको प्रतियोगिता आयोजनाबारे जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले स्पष्ट पारेका थिए।
जैसा कि आप जानते हैं कि आर्चरी एक ट्रेडिशनल स्पोर्ट्स है हिल्स में, भुटियाज, लेप्चाज और जो जितने भी यहाँ पर इंडिजिनस लोग हैं उनका चार स्पोर्ट्स यहाँ खिलाए जा रहे हैं पुलिस द्वारा, जिसमें ताइक्वांडो, कराटे, फुटबॉल, इसके अलावा आर्चरी भी है। तो ज़िले में आज आर्चरी चैंपियनशिप हो रही है हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिवल 2017-18 के अंतर्गत। इसमें बहुत दूर दूर से पार्टिसिपेंट्स आए हुए हैं और सभी एज ग्रुप के आए हुए हैं। मैंने अभी थोड़ी देर पहले 7 साल के बच्चे से भी हाथ मिलाया और 60 साल के आदमी से भी, और बहुत दूर दूर से भी लोग आए हुए हैं, जैसे प्रांतिक जगह हैं, जैसे गिड्डाबलिंग एवं यांगमाकुम, लिंगसे एवं पेदोंग से। तो इन सभी जगहों में जहाँ पर ट्रेडिशनली जो आर्चरी खेली जा रही है, वो लोग इसमें काफ़ी बढ़ चढ़ के पार्टिसिपेट।
आगामी फरवरी महिनामा दार्जिलिङ Industrial and Business Meet 2018 सम्पन्न हुने पक्कापक्की भएको छ। हिजोदेखि कलकत्ताको राजारहाटमा सम्पन्न बंगाल बिजनेस समिट 2018 मा दार्जिलिङको प्रतिनिधिको रूपमा सहभागिता जनाएका जीटीए चिफ विनय तामाङले आज सोही कार्यक्रम बीच मुख्यमन्त्री ममता ब्यानर्जीसित भेटवार्ता गरी फरवरी महिनामा Darjeeling Industries and Business Meet 2018 सम्पन्न गर्ने विषयमा पक्कापक्की गरेका छन्। उक्त बिजनेस मिटमा देशका प्रसिद्ध एवं ख्यातिप्राप्त उद्योगपति एवं निवेशकर्ताहरूसितै विदेशी निवेशकर्ताहरू पनि उपस्थित रहनेछ। दार्जिलिङ पहाडमा उक्त बिजनेस मिट आयोजना गर्नुको मुख्य उद्देश्य नै देश विदेशका निवेशकर्ताहरू मार्फत दार्जिलिङमा विभिन्न औद्योगिक कल कारखाना एवं व्यापार वाणिज्यहरू स्थापित गरेर दार्जिलिङ पहाडको बेरोजगार समस्याको समाधान अनि आर्थिक व्यवस्था सुदृढीकरण गर्नु रहेको छ। औषधीय वनस्पति, जल सम्पदा, वन सम्पदा एवं विभिन्न सम्पदाहरूले परिपूर्ण रहे तापनि दार्जिलिङ पहाडमा अहिलेसम्म कुनै विशिष्ट कम्पनी एवं निवेशकर्ताहरूको नजर पर्न गएको छैन। प्रशस्तै सम्भावनाहरू रहेर पनि यो क्षेत्र अहिलेसम्म औद्योगिक क्षेत्रमा शून्यप्राय अवस्थामा रहेको छ। यसर्थ यस क्षेत्रलाई देश विदेशका प्रसिद्ध कम्पनी एवं निवेशकर्ताहरूको नजरमा पार्नुको निम्ति पनि दार्जिलिङ पहाडमा पहिलोचोटि दार्जिलिङ बिजनेस मिट 2018 सम्पन्न गर्न गइरहेको छ। हामी दार्जिलिङ पहाडलाई व्यवस्थित बनाउने दिशामा प्रयासरत छौं। यहाँका बेरोजगार युवावर्गको भविष्यलाई लिएर चिन्तित छौं। यदि कुनै प्रसिद्ध कम्पनी एवं निवेशकर्ताहरूले दार्जिलिङ पहाडमा औद्योगिक कल कारखाना सुरु गरेको खण्डमा धेरै युवाहरूको भविष्य उज्जवल भएर जानेछ, बेरोजगार समस्या समाधान भएर जानेछ। यसर्थ पूर्ण प्रतिबद्धता अनि सदुद्देश्यको साथमा जीटीएले आगामी फरवरी महिनाको दिन भव्यताको साथ दार्जिलिङमा दार्जिलिङ बिजनेस मिट 2018 आयोजना गर्नेछ भनी प्रेस विज्ञप्ति मार्फत जीटीए अध्यक्ष विनय तामाङले जानकारी गराएका छन्। साहित्यकार स्वर्गीय डीके श्रेष्ठको पुण्यतिथिको अवसरमा गत वर्षदेखि सुरु गरिएको डीके श्रेष्ठ स्मृति साहित्य पुरस्कार यस वर्ष अर्थात् 2018 को निम्ति साहित्यकार तथा प्राध्यापिका सुजाता रानी राईलाई उनको समालोचनात्मक कृति विहंगम विवेचनाको निम्ति प्रदान गरिने तय भएको छ। स्रष्टा परिवार नागरी फार्मको तत्वावधानमा आगामी 9 फरवरीको दिन स्थानीय सार्वजनिक भवनमा हुने भव्य साहित्यिक कार्यक्रम बीच उक्त पुरस्कार प्रदान गरिनेछ। पुरस्कार स्वर्गीय डीके श्रेष्ठका परिवारले प्रायोजन गर्दै आएका छन् भने पुरस्कारमा प्रशस्ति पत्र, अङ्गवस्त्र, स्मृति चिन्ह एवं नगद राशि 21,000 रुपियाँ समावेश गरिएको छ। डाक्टर गीता छेत्री, हस्त नेपाली अनि गोपीचन्द्र प्रधानको जुरीले लिएको निर्णयलाई अनुमोदन गर्दै स्रष्टा परिवारले यस प्रकारको घोषणा सार्वजनिक गरेको उपाध्यक्ष एसबी राई, अतिरिक्त सचिव शरद सुब्बा अनि मिलन थुस्मोसिस राईले आज जानकारी गराएका छन्।
नागरी फार्म स्रष्टा परिवारद्वारा सुरु गरिएको डीके श्रेष्ठ स्मृति पुरस्कार यो दोस्रो हो र विगत वर्ष हामीले राजु प्रधान हिमांशुलाई दिएको थियो। यो वर्ष चाहिँ प्राध्यापक सुजाता रानी राईलाई दिने घोषणा गरियो र जुरीको निर्णयअनुसार सुजाता रानी राईलाई यस वर्षको डीके श्रेष्ठ साहित्य पुरस्कार, स्मृति साहित्य पुरस्कार सुजाता रानी राईलाई दिने घोषणा गरियो। जुरीमा हाम्रा सर्वश्री हस्त नेपाली सर होइन, डाक्टर गीता छेत्री र गोपीचन्द्र प्रधान हुनुहुन्थ्यो। जुन पुरस्कार हामी एउटा दिने गर्छौँ एउटा आगामी फरवरी 9 फरवरी 2018 को दिन र यसमा हामी जो चाहिँ डीके श्रेष्ठ, साहित्यकार डीके श्रेष्ठको पुण्यतिथिमा यही पुण्यतिथिलाई पारेर विगत वर्षदेखि थालिएको हो।
शरद सुब्बा, नागरी फार्म स्रष्टा परिवारको अतिरिक्त सचिव र भर्खरै हामीले जुरीको निर्णय अनुसार जुन एउटा घोषणा गरेका छौँ र यस नागरी फार्म स्रष्टा परिवारद्वारा सालैपिच्छे एकजना साहित्यिक हस्तीलाई उहाँहरूको कृतिलाई लिएर पुरस्कृत गर्ने एउटा काम भइरहेको छ र यो पुरस्कार चाहिँ हाम्रो डीके श्रेष्ठ परिवारद्वारा प्रायोजित गरिएको हो र हामी नागरिक फार्म स्रष्टा परिवार चाहिँ यस कार्यक्रमलाई आयोजना गर्ने गरेको छौँ। र यसपालि हाम्रो जुरी अघि हाम्रो दाजु मिलन दाजुले भनिसक्नुभयो है, र हाम्रो जुरीहरूको निर्णयलाई लिँदै को डीके श्रेष्ठ साहित्यिक स्मृति पुरस्कार चाहिँ प्राध्यापक सुजाता रानी राईलाई उहाँको समालोचनात्मक कृति विहङ्गम विवेचनालाई चाहिँ प्रदान गरिने तय भएको छ। र यो पुरस्कार वितरण कार्यक्रम चाहिँ आगामी 9 फेब्रुअरी 2018 को दिन नागरिक फार्ममै सार्वजनिक भवनमा एउटा भव्य कार्यक्रमको आयोजनाको माझमा उहाँलाई यो पुरस्कार साथसाथै यो मोमेन्टो, याददाश्त पत्र है, मोमेन्टो, अन्त खदा, साल, दोसल्ला, अङ्गवस्त्र र पुरस्कार राशि छ जुन हाम्रो छ रुपियाँ 21,000 छ। यो चाहिँ उहाँलाई उक्त दिन हामी प्रदान गर्ने घोषणा पनि गरिसकेका छौँ।
हामीले गत 2014 सालमा यो स्रष्टा परिवारको स्थापना भएको र त्यहाँदेखि यता यो क्षेत्रमा साहित्यिक गतिविधिलाई अगाडि बढाउँदै लगिरहेकै छौँ। कतिवटा कार्यक्रम, साहित्यिक कार्यक्रमहरू गरिरहेका छौँ र यसै सन्दर्भमा गत वर्षदेखि यो पुरस्कार पनि हामीले प्रायोजन गर्ने एउटा मौका पाएको हुनाले त्यही हिसाबमा योपालि पनि हामीले निष्पक्ष रूपमा सुजाता रानी राईलाई जुन चाहिँ जुरीले दिनुभयो निर्णय, त्यसलाई नै अनुमोदन गरेर आज तपाईँहरूको समक्षमा यहाँबाट यसरी हामीले घोषणा गर्न गइरहेका छौँ। र त्यस दिन जसले पनि निमन्त्रणा पाउनुहुन्छ, यदि तपाईँहरूले इच्छा गर्नुहुन्छ भने सबैसँग हामीले 9 फरवरीको दिन नागरिक फार्मको सार्वजनिक भवनमा यहाँहरू सबैलाई हामी निमन्त्रणा गर्दछौँ। धन्यवाद।
कालेबुङ 17 जनवरी। कालेबुङ खण्ड 1 को समथार ग्राम पञ्चायत अन्तर्गत सुरुकमा आज कालेबुङ क्राफ्ट प्रशिक्षण केन्द्रको उद्घाटन गरियो। सामाजिक संस्था मणि ट्रस्टको Employment Opportunity for Livelihood Sustainability अभियान अन्तर्गत पश्चिम बंगाल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डका चिफ एक्जिक्युटिभ अफिसर मृत्युञ्जय बन्दोपाध्यायको बाहुलीबाट प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको थियो। कार्यक्रममा मृत्युञ्जय ब्यानर्जी प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने पूर्व सभासद आरबी भुजेल, मणि ट्रस्टका चेयरम्यान सुभाष एम सिंह, शिक्षक अमृत प्रसाद आदिको कार्यक्रममा विशेष उपस्थिति थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मृत्युञ्जय ब्यानर्जीले महिलाहरूलाई स्वनिर्भर बनाउन विभागद्वारा हरसम्भव सहयोग गर्ने बताउँदै यहाँका मानिसहरू आर्थिक रूपमा सक्षम हुन पर्ने बताए। कुनै समय विश्व प्रसिद्ध रहेको कालेबुङ क्राफ्टको गरिमालाई फर्काई ल्याएर महिलाहरूलाई स्वनिर्भर बनाउने उद्देश्यले मणि ट्रस्टले दार्जिलिङ पहाडभरि 30वटा प्रशिक्षण केन्द्रहरू सञ्चालन गर्ने योजना रहेको बताए। जसमध्ये आज 10औं केन्द्रको रूपमा सुरुकमा प्रशिक्षण केन्द्र स्थापना गरिएको संस्थाका चेयरम्यान सुभाष एम सिंहले बताएका छन्।
बाहुलीबाट दीप प्रज्वलन गरेर यसो गर्नु चाहनुहुन्छ तपाईँहरू? कोही छ यहाँ यसो अलिकति गर्नु चाहने? आज हामी यहाँ सुरुक बस्तीमा विशेष गरिकन यो मणि ट्रस्टको Employment Opportunity for Livelihood Sustainability भन्ने जुन चाहिँ एउटा पहल छ, त्यो पहल अन्तर्गत जुन चाहिँ यो हातेतान प्रशिक्षण यहाँ सुरुक बस्तीमा हुन गइरहेको छ। तानमा कसरी बुन्नु पर्ने रहेछ, के कसो, त्यो सबै तपाईँलाई यहाँ ट्रेनिङ दिन्छ। र त्यसको बादमा सेकेन्ड फेजमा चाहिँ फेरि हामीले के गर्दछौँ भने तपाईँहरूलाई फेरि प्याटर्नमा ट्रेनिङ दिन्छौँ, किनभने उहाँले सिकेको प्याटर्न चाहिँ उहिलेको प्याटर्न छ। अब तपाईँले पनि त्यही गर्नु भने हामी त्यहीँ अड्किन्छौँ फेरि। र त्यसले गर्दा ट्रस्टले एउटा काम सुरु गरिसकेको छ, कम्प्युटराइज एडेड डिजाइनिङ सेन्टर। हामीले त्यहाँनिर चाहिँ खालि नयाँ नयाँ प्याटर्नको डिजाइनहरू त्यहाँ बनाइन्छ र त्यो डिजाइन यहाँ आएपछि चाहिँ तपाईँले फेरि त्यो डिजाइनमा बुन्नु पर्यो लुगाहरू।
अनि लुगा बुन्ने मात्रै होइन, सेकेन्ड फेजमा हामीले फेरि एउटा फाइन स्टिचिङ भन्ने कार्यक्रम पनि हामी गर्नेवाला छौँ आउँदो वर्ष। र त्यसले चाहिँ के गर्छ भने तपाईँहरूले हातले बुनेको लुगालाई फेरि त्यसलाई एउटा एन्ड प्रडक्टमा लुगाहरू बनाएर यस्तो राम्रो लुगाहरू बनाउनेछौँ हामी। त्यो लुगा चाहिँ यहाँ हाम्रो कालिम्पोङ दार्जिलिङको सोरुममा त्यो कलकत्ता, दिल्ली, मुम्बई कहाँ कहाँबाट आएको होइन, हामीले आफैले बनाएको लुगा पनि त्यहाँ झुन्डाएर बेच्ने लायकको लुगा हामी बनाउँछौँ।
कालेबुङ 16 जनवरी। विभिन्न विद्यालयका 30 जना कन्याश्री लाभार्थीहरूलाई लिएर प्रतिष्ठा कार्यक्रम सुरु भएको छ। विद्यार्थीहरूलाई स्वरोजगार बनाउने उद्देश्य लिएर सुरु गरिएको उक्त कार्यक्रम जिल्लापाल कार्यालय अनि एनएचपीसी को संयुक्त प्रयासमा भइरहेको छ। यहाँको कृषि विज्ञान केन्द्रमा भइरहेको उक्त स्किल डेभलपमेन्ट कार्यक्रम अन्तर्गत विशेष हर्टिकल्चर प्र्याक्टिस अनि मार्केटिङमाथि विद्यार्थीहरूलाई जानकारी गराइनेछ। आज कार्यक्रमको पहिलो दिन कालेबुङका जिल्लापाल डाक्टर विश्वनाथले कार्यक्रमको उद्घाटन गरेका थिए भने केन्द्र प्रमुख तथा senior scientist doctor M Moktan, doctor BR Sharma आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा हर्टिकल्चर विभाग अनि हर्टिकल्चर सोसाइटीका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। कार्यक्रमको उद्घाटनपछि जिल्लापाल डाक्टर विश्वनाथले कार्यक्रमको आयोजनाको उद्देश्यबारे पनि स्पष्ट पारेका थिए।
कृषि विज्ञान केन्द्र under Uttar Banga Krishi Vishwavidyalaya. First of all, I welcome to our senior scientist, Dr. Moktan, some my friends, resource person, immediately K2 scholarship. तो हम लोगों का एक ये जो हमारी टीम है डिस्ट्रिक्ट मजिस्ट्रेट ऑफिस की, they have taken one initiative decision कि जो लड़कियों को K2 में 25,000 स्कॉलरशिप मिलती है, जो हमारे कुछ सिस्टर्स को मिल चुका है ऑलरेडी, और जो जिनको नहीं मिला है इमीडिएट मिल जाएगा, they have applied. तो हम लोगों ने आज जो है ये प्रोग्राम एसोसिएट किया है यहाँ हॉर्टिकल्चर जो सोसाइटी है, लोग इम्पार्ट करेंगे ट्रेनिङ स्टूडेंट्स के साथ। और फ्यूचर में जो हम लोगों का ये टोटल प्रोग्राम 5 डेज का है, इसके बाद हम लोग इनका जो है एक अलग से जो इनिशिएटिव लेंगे through, if they are willing they can set up their self help group, या हम लोग नाबार्ड के थ्रू अगर ये लोग कुछ बिजनेस करना चाहेंगे इस एरिया में, we can provide them financial support from the NABARD, या अदर देन जो गवर्नमेंट ऑफ वेस्ट बंगाल का मैक्सिमम जो स्कीम्स है गर्ल्स को लेकर के, जो फ्यूचर इनका लाइवलीहुड इंश्योर हो सके। तो ये हम लोगों का एक छोटा सा इनिशिएटिव है, we have started. ये एक्सरसाइज हम लोग फ्यूचर में और इसको कंटिन्यू रखेंगे। अभी तो लाइक हम लोग हॉर्टिकल्चर फोकस कर रहे हैं, बेस्ट प्रैक्टिसेस पे फोकस करेंगे। We have planned two component, first is the theoretical, second is practical. I think after some session लेने के बाद आप लोग इनको फील्ड में भी विजिट कराएंगे ना, तो जिससे ये लोग प्रैक्टिकली भी एक्सरसाइज करके देख सके कि इनको जो है किसी तरीके से कोई कंफ्यूजन होगा तो ये लोग प्रैक्टिकली उसको चीज को जान सकेगा, थ्योरेटिकल में कोई प्रॉब्लम हो रही है। और ये मैं स्पेशल thank देना चाहूंगा जो है यहाँ कृषि विज्ञान केंद्र के सारे जो यहाँ सीनियर स्टाफ, टीचर, प्रोफेसर्स जो भी लोग हैं, उन्होंने एक अच्छा एकोमोडेशन प्रोवाइड किया इन बच्चों को लेकर के कि जहाँ पर इनको एक अच्छी ट्रेनिंग हम लोग दे सकें। और मैं इस तरीके से छोटा ग्रुप करने का एक हम लोगों का ऑब्जेक्टिव ये था कि जिससे इंटरेक्शन बेसी हो सके, मतलब कि जो ट्रेनिंग रिसोर्स पर्सन है उनके साथ 1 to 1, अगर अभी इसी सेशन को अगर 100 120 कर देने से क्या होता, उतने अच्छे से ट्रेनिंग नहीं हो पाता। इसलिए हम लोग ideally we have decided only 30-30 का ग्रुप करके रखेंगे। और इसके बाद हम लोग और प्लानिंग कर रहे हैं नेक्स्ट जो मैं बैंक के साथ, बैंकिंग सेक्टर में अगर जो लोगों को स्किल डेवलपमेंट ट्रेनिंग हम लोगों का होगा, इसके साथ हम लोग होटल जो यहाँ पर मेजर मेजर होटल है उनके साथ भी बातचीत कर रहे हैं कि हमारी कुछ बच्चियों को जो लोग फ्यूचर में चल कर होम स्टे वगैरह में बिजनेस करना चाहेंगे तो हम लोग उनके लिए भी एक जो है प्लेटफॉर्म प्रोवाइड कर सकते हैं।
तो हम लोगों का ये ऑब्जेक्टिव ये है कि जो ऑनरेबल चीफ मिनिस्टर मैडम का कि कन्याश्री, जैसा कि आप लोगों को पता है कि लास्ट ईयर जो है यूएनओ से भी इसको रिकग्निशन मिला है, अवार्ड मिला है, एक्सीलेंसी का अवार्ड मिला है कन्याश्री का। तो हम लोगों का भी एक छोटा सा इनिशिएटिव है डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन की तरफ से कि we can something do special, जो स्कॉलरशिप मिले इसके साथ साथ इनको एक platform, we can provide platform, good platform. On that platform they can develop their own जो है लाइवलीहुड सोर्स। तो ये हम लोगों का ऑब्जेक्टिव है और मैं इसमें सब लोगों का सहयोग चाहूंगा। जो हमारे रिसोर्स पर्सन है, इसको एज जितना हो सके अपनी जो बेस्ट प्रैक्टिसेस है इनके साथ शेयर करिए। और मैं इन स्टूडेंट को मेरे तरफ से बहुत बहुत जो है बेस्ट ऑफ विशेस है कि आप लोग फ्यूचर में आगे बढ़िए और डिस्ट्रिक्ट का नाम करिए। और हम लोगों की तरफ से जो डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन की तरफ से जो भी हो सकेगा, we will provide all support from our side. Thank you, thank you very much.
Kalimpong, 17 जनवरी। श्रम आयुक्त विभाग कालेबुङ जिल्लाको आयोजनामा 3 दिवसीय श्रमिक मेलाको आरम्भ भएको छ। अलगढा खेल मैदानमा सुरु भएको उक्त 3 दिवसीय मेलाको आज जिल्लापाल डाक्टर विश्वनाथले उद्घाटन गरेका छन्। यस अवसरमा जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव, अतिरिक्त श्रम आयुक्त शर्मिला खटुवा, जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका सदस्य सञ्चवीर सुब्बा लगायत अन्य अतिथिवर्गको विशेष उपस्थिति रहेको थियो। जिल्लापाल डाक्टर विश्वनाथले दीप प्रज्वलन गरेर श्रमिक मेलाको उद्घाटन गरेपछि अतिरिक्त श्रम आयुक्त शर्मिला खटुवाले स्वागत सम्बोधन राखेकी थिइन्। कार्यक्रममा श्रम विभागद्वारा असंगठित क्षेत्रका कार्यरत श्रमिकहरूलाई प्रदान गरिने सरकारी योजनाहरूबारे अतिरिक्त श्रम अधिकारी प्रदीप तामाङले जानकारी गराएका थिए। यसै अवसरमा श्रम विभाग कालेबुङको पक्षबाट मोट 7 जना लाभार्थीहरूलाई जिल्लापाल डाक्टर विश्वनाथ, जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव, सञ्चवीर सुब्बा अनि अतिरिक्त श्रम आयुक्त शर्मिला खटुवाको बहुलीबाट चेक प्रदान गरियो।